छ, एक पटकको नेपाली सधैंको नेपाली। यसपछिको विषय भनेको वैदेशिक रोजगारीको विषय हो। वैदेशिक रोजगारीको सन्दर्भमा हामी एकदम प्रष्ट छौँ। हामी अझै केही वर्ष हाम्रा साथीहरू विदेशमा रोजगार जानुपर्ने अवस्थाबाट हामी कहीँ कतै चर्को नारा लगाएर मात्र मुक्त गर्न सक्दैनौँ। तर यो क्षेत्रमा व्यापक सुधारको आवश्यकता छ। नेपालभन्दा बाहिर कोही पनि वैदेशिक रोजगारीमा जानुहुन्छ र वैदेशिक रोजगारीमा जाने अनुमति नेपालको सरकारले दिएको हो भने यो विषयको सन्दर्भमा अबदेखि प्रस्ताव कुनै पनि एउटा नेपालीले सोच्यो गाउँमा बसेर म वैदेशिक रोजगारीमा जानु पर्यो भनिसकेपछि उसले सोचेदेखि फर्किने बेलासम्म सम्पूर्ण रूपमा उसको गार्जेन नेपाली राज्य हुन्छ, एक्लै कहीँ पनि हुँदैन। उसले गाउँमा बसेर सोच्यो म कुन देश जाने, त्यो देश जानुहुन्छ कि जानुहुन्न, त्यहाँ जानको लागि सिप मलाई के चाहिन्छ, त्यहाँ जानको लागि भाषा मलाई के चाहिन्छ, उसले एक रुपियाँ पैसा पनि नराखिकन ब्याङ्कबाट उसले सुविधा कसरी प्राप्त गर्ने, जसले जो उसको पछि आम्दानीबाट उसले फिर्ता गर्छ, सिप कसरी लिने, क्षमता विकास कसरी गर्ने र त्यस पछाडि एउटा पनि ठगी शोषणमा कसरी नपर्ने र कुनै पनि देशमा गन्तव्य मुलुकमा काम गर्न गइसके पछाडि त्यहाँभित्र अहिलेको जस्तो हामीले कतारमा एम्बेसी छ, मलेसियामा एम्बेसी छ, त्यो एम्बेसीमा हाम्रो दुई चारजना कर्मचारी हुनुहुन्छ। अघि मैले भने हामी मन्त्रालयको सङ्ख्या घटाउँछौँ, सांसदको सङ्ख्या घटाउँछौँ, हामी यहाँको अनुत्पादक खर्च कटौती गर्छौँ। तर कतार, मलेसिया जस्ता देशहरूमा, जहाँ इजरायल जस्ता देशहरूमा जहाँ हाम्रो लाखौँ श्रमिकहरू छन्, ती सबै ठाउँमा राज्यको उपस्थिति अहिलेको भन्दा कम्तीमा पनि 5 गुणा बढी बढाउँछौँ। कोही साथी बिरामी भयो, जिम्मा राज्यको। कोही साथी दुर्घटनामा पर्यो, जिम्मा राज्यको। कोही साथीको अनफर्चुनेटली कोही साथी विदेशमा काम गर्दै गर्दा मृत्यु भयो, अहिले परिवारले लास कहिले ल्याउने भनेर रुवाबासी गरेर हिँड्नु परेको छ, जिम्मा राज्यको। यी सबै कानुनी सहायता लिनु पर्यो, जिम्मा राज्यको। त्यहाँ गइसकेपछि ठगियो, जिम्मा राज्यको। ती सबै कुराहरूका सन्दर्भमा त्यो फ्री सर्भिस दिने काम त्यो स्टेटको ड्युटी हो। त्यो कसरी गर्ने हामीले सबै कुरा राखेका छौँ। बाहिर काम गर्न गयो, काम गरिसकेपछि आफूले कमाएको पैसा घर पठायो, परिवारले प्राप्त गर्छ र फर्केर आइसके पछाडि फेरि यहाँ आएर कसरी सुरुवात गर्ने भन्ने हुन्छ। त्यसैले नेपाल फर्केर आउँदै गर्दाखेरि अहिले पनि केही कानुनी व्यवस्थाहरू छ, तर हामीले केही स्पेसिफिक परियोजनाका कुराहरू गरेका छौँ। खास गरिकन ब्याङ्कको मुद्दती निक्षेपभन्दा बढी ब्याज पाउने गरिकन हामी विशेष बचत पत्र ल्याउँछौँ र त्यो विशेष बचत पत्रको आधारमा फर्किसकेपछि उसले उद्यम गर्ने परियोजनामा बिना धितो सहुलियतपूर्ण ऋण फर्केको माइग्रेन्ट लेबरले प्राप्त गर्छ। फर्केको माइग्रेन्ट लेबरले 5 लाखसम्मको ऋण, म यो परियोजना सुरु गर्छु, सपाट उसले सजिलोसँग प्राप्त गर्छ। उसका निम्ति मात्रै हामीले छुट्टै हाइड्रो पावरको परियोजना चलाउँछौँ। म त्यहाँ एउटा हाम्रो सपना यति हो, प्रत्येक नेपाली साथी जो बाहिर काम गर्न जानुभएको छ, कहीँ जाँदै गर्दा म ठगिन्छु, शोषित हुन्छु भन्ने बारेमा उसले सोच्नु पर्दैन। र नेपाल फर्केर आइसके पछाडि ऊ कुनै न कुनैको, कि ऊ सानो व्यवसायको मालिक हुन्छ, कि ऊ ठुलो हाइड्रो पावर परियोजनाको वा ठुलो अर्को एउटा परियोजनाको काहीँ न काहीँको सेयर होल्डर हुन्छ। खाली हात एउटा पनि नेपाली वैदेशिक रोजगारबाट फर्किनु पर्दैन। कसरी हो यसका बारेमा हामीले सम्पूर्ण कुराहरूको बारेमा आफ्नो योजनाहरू राखेका छौँ। यसपछिको विषय नेपाली डायस्पोराको विषय हो। नेपाली डायस्पोराको सन्दर्भमा नेपाली कङ्ग्रेस प्रष्ट छ, एक पटकको नेपाली सधैंको नेपाली। यसका निम्ति हाम्रो संविधानमा कानुनमा जे संशोधन गर्नुपर्ने त्यो गर्छौँ। हामीले नन रेजिडेन्ट नेपाली नागरिकता दिएका छौँ, तर यसका निम्ति यसले प्राप्त गर्नुपर्ने अधिकारहरूका सन्दर्भमा हामी अत्यन्त अनुदार भएका छौँ। एनआरएन एक्ट बनाएर मात्र हुँदैन, अरू दर्जनौँ कानुनहरू छ, ती कानुनहरू संशोधन गरेनौँ भने एनआरएनले प्राप्त गरेको अधिकार प्राप्त गर्न सक्दैनौँ। ती कानुनहरू कुन कुन हुन्, कति समयमा संशोधन गर्ने हामीले तयारी गरेका छौँ। पैतृक सम्पत्तिको सुरक्षा गर्ने, उनले आफ्नो जग्गाको कारोबार गर्न पाउने, बाहिर बसेका नेपालीले आफ्नो मताधिकारको प्रयोग गर्न पाउने, ब्रिटिस गोर्खामा रहेका नेपालीहरूको उनीहरूको हक अधिकारका निम्ति हामीहरू लड्ने, पुँजी बजारमा सहज लगानी गर्न पाउने र बाहिर बसेका थुप्रै नेपालीहरू जसले बाहिरको नागरिकता लिनुभएको छ तर नेपालमा लगानी गर्न चाहनुभएको छ, दोहोरो कर प्रणालीको कारणले गर्दा लगानी गर्न पाइराख्नु भएको छैन, नेपालले त्यस्ता देशहरूसँग दोहोरो करका सन्दर्भमा सुविधा दिने कुराहरूको सम्झौता गर्ने, गैर आवासीय नेपालीहरूको एउटा स्थायी परोपकारी कोष बनाउने र विदेशमै बसेर पनि नेपालको युनिभर्सिटीमा, नेपालको सिभिल सर्भिसमा, नेपालको अरू निकायहरूमा योगदान गर्न सक्ने गरिकन संस्थागत एरेन्जमेन्ट गर्ने कुरा हामीले यसलाई स्पष्टसँग राखेका छौँ।